नेपालको राजनीतिमा एउटा यस्तो भुइँचालो गएको छ जसको परकम्पनले बुढानीलकण्ठ, बालकोट र खुमलटारलाई एकैसाथ हल्लाइदिएको छ। नयाँ सरकार गठन भएको 48 घण्टा पनि नबित्दै प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो 100 बुँदे मार्गचित्र त सार्वजनिक गर्नुभयो, त्यति मात्र होइन, त्यसको कार्यान्वयनको पहिलो निशाना नै नेपालका भयंकर मानिएका तीनजना पूर्व प्रधानमन्त्रीहरूमाथि गर्नुभयो, शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल। विपक्षीहरूले उहाँहरूलाई गएको दुई दशकमा कानुनभन्दा माथि भएको आरोप समेत लगाउँदै आएका थिए, तर आज उहाँहरूको सम्पत्तिमाथि राज्यले सिधा प्रश्न उठाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त प्रहरीको थुनामा हुनुहुन्छ। के यो नयाँ युगको सुरुवात हो वा फेरि अर्को एउटा राजनीतिक नाटक मञ्चन हुँदैछ वा स्टन्ट हुँदैछ? आजको यो विशेष विश्लेषणमा म यसै विषयको चिरफार गर्नेछु। प्रश्नहरू विभिन्न उठेका छन्। म पहिलो प्रश्नको कुरा गरौँ, तीनजना माथि मात्रै किन छानबिन? शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड मात्रै किन निशानामा? धेरैले सोधिरहेका छन्, माधव कुमार नेपाल वा झलनाथ खनाल वा डाक्टर बाबुराम भट्टराई किन पर्नु भएन? यसको कारण प्राविधिक छ भनिँदैछ। गएको भदौको जेन्जी विद्रोहका क्रममा उहाँहरूका घरमा भएको आगजनी र त्यहाँ भेटिएका भनिएका जलेका मुद्राका टुक्राहरू, जलेका नोटका टुक्राहरूले सम्पत्ति शुद्धिकरण विभागलाई एउटा बलियो कानुनी आधार दिएको छ भनिँदैछ। शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवास भत्काउनका लागि रोक लगाइनु र पूर्व मन्त्री दीपक खड्काको गिरफ्तारीले पनि यही कुरालाई सङ्केत गर्दैछ कि यो छानबिन कागजी मात्रै होइन कि क्या हो। तर के वास्तविक छानबिन सम्भव छ? नेपालको डिप स्टेट यति बलियो छ कि यी शक्तिशाली नेताहरूको बेनामी सम्पत्ति खोज्नु भनेको भनिन्छ नि, परालको कुन्युमा सियो खोज्नु, त्यस्तै कठिन छ यसो भनिन्छ। र अधिकांश सम्पत्ति आफ्ना ड्राइभर, टाढाका नातेदार वा विदेशका खातामा लुकाइएको छ भनेर आशंका पनि गर्ने गरिन्छ। हुन त विदेशी खातामा पैसा लुकाइएको आशंका गरेर मात्र हुँदैन, पुष्टि गरेर पनि सक्नु पर्यो। 46-47 सालको जनआन्दोलनका बेलादेखि नै राजपरिवारका मान्छेहरूले स्विस ब्याङ्कमा पैसा लुकाए भन्ने आशंका गरियो। नारा लाग्यो, पञ्चायत गयो, प्रजातन्त्र आयो, 62-63मा फेरि आन्दोलन भयो, फेरि सडकमा नारा लाग्यो, खबरका पाना भरिए, रेडियो र टेलिभिजनका सिग्नल भरिए, गणतन्त्र आयो, छानबिन भयो, तर केही पनि भेटिएन। अब अहिले सिआइबीसँग डिजिटल फुटप्रिन्ट पछ्याउन सक्ने त्यो क्षमता वा साहस छ कि छैन, यो एउटा प्रश्न छ। अब अलिकति इतिहासको पाना अलिकति कोट्याउँ। के यी विषयहरू अहिले मात्रै भएका हुन् कि होइनन्? यो अवश्य होइन, किनभने यो पहिलो प्रयास हुँदै होइन। 2059 सालमा शेरबहादुर देउवा नै प्रधानमन्त्री भएका बेलामा सम्पत्ति छानबिन आयोग बनेको थियो। भले अहिले देउवा आफैमाथि छानबिन हुँदैछ, तर त्यो केवल विपक्षीलाई साइजमा ल्याउने हतियार बन्यो, यो आरोप लाग्दैछ। वर्षौँदेखि माओवादीका नेता, तत्कालीन माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले भन्दै आउनुभएको थियो कि 47 सालपछिका सबै सम्पत्ति उच्च पदस्थहरूको छानबिन गरौँ, त्यसको सुरुवात मबाट गरौँ। तर त्यो सिन्डिकेट राजनीतिले कहिल्यै त्यो कुरालाई सुनेन, त्यो माग रद्दीको टोकरीमा गयो। आज बालेन शाहको सरकारले 48 सालपछिको फाइल खोल्ने आँट गरेको छ, खोल्छु भन्दैछ, छानबिन गर्छु भन्दैछ। यसअघि देउवा ओलीकै पालामा यस्ता कुरा सुनिन्थे, तर ती संसदमा गरिने गालीगलोजमा सीमित भए, गफका विषय बने, राजनीतिक मनोरञ्जन अथवा एउटा चिलाई मार्ने जस्तो काम भयो। तर अहिले भने कामै गर्ने भनेर भनिँदैछ। यो पहिलोपटक यस्तो हुँदैछ। अब अर्को कुरा गरौँ, यो पूर्वाग्रह होला कि वास्तविक छानबिन होला? यो राजनीतिक पूर्वाग्रहबाट मुक्त होला त? यो सबभन्दा ठुलो प्रश्न हो। यो फगत विपक्षी दलका नेताहरूलाई जेल हाल्ने, आफ्नो सत्ता टिकाउने स्टन्ट हुन्छ भनिँदैछ। त्यसो भयो भने यसले लोकतन्त्रलाई अवश्य पनि बलियो होइन, कमजोर बनाउँछ। तर 100 बुँदे मार्गचित्रमा भनिए झैँ डिजिटल गभर्नेन्स भयो र एकपटक मात्र डेटा बुझाए पुग्ने प्रणाली लागू भयो भने भ्रष्टाचार नियन्त्रणको एउटा ठुलो व्यावहारिक समाधान त त्यहीँबाट हुनसक्छ। यो ई गभर्नेन्सको कुरा गर्नेहरूले गर्दैछन्। म एकजना पत्रकार लेखकको नाताले, आम जनताको नाताले मेरो विश्लेषण छ, जबसम्म सम्पत्ति छानबिनका लागि एउटा शक्तिशाली र स्वतन्त्र उच्चस्तरीय आयोग बन्दैन तबसम्म भने जनताले यसलाई राजनीतिक प्रतिशोधको रूपमा चाहिँ हेरिरहनेछन्। तपाईँले कस्तो आयोग बनाउनुहुन्छ त्यो पहिलो कुरा हो। त्यसले ल्याउने रिपोर्ट त फेरि गौरीबहादुर कार्कीको रिपोर्ट जस्तै विवादित पनि त बन्न सक्दैन भनेर कसरी भन्न सकिन्छ? अन्त्यमा यो छानबिन तीनजना व्यक्तिको सम्पत्तिको छानबिनको विषय मात्रै होइन, वास्तवमा यो त नेपालको शासन व्यवस्थाको शुद्धिकरणको एउटा परीक्षण पनि हो। राज्यले प्रमाणसहित टाइटनहरूलाई कठघरामा उभ्याउन सक्यो भने नेपालको इतिहासमा यो एउटा टर्निङ पोइन्ट हुनेछ। तर यो केवल सामाजिक सञ्जालको ताली खानका लागि मात्र गरिएको एउटा 48 घन्टे नाटक मात्र भयो भने यसले बाँकी रहेको जनविश्वास पनि कमजोर पार्दै जानेछ। दुई तिहाईको दुई तिहाई नरहन सक्छ र बालेन्द्र शाह र उहाँको टिमको लागि त्यस कारणले यो अग्नि परीक्षा पनि हो। र यो अग्नि परीक्षा उहाँहरूको मात्रै होइन, जसका सम्पत्ति छानबिन हुँदैछ उहाँहरूको पनि अग्नि परीक्षा हो। यो राजनीतिक खेल मात्रै हो कि के हो? तपाईँलाई के लाग्छ? तपाईँको पनि आफ्नो विचार व्यक्त गर्नुहोला, कमेन्ट गर्नुहोला र यो मेरो कुरा चित्त बुझ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो यो युट्युबलाई यहाँहरूले मन पराउनु भयो भने सब्सक्राइब गरेर पनि मेरो उत्साह थपिदिनु होला। बाँकी कुरा हामी गर्दै रहन पाउनेछौँ। आजलाई भने यति नै कुरा गरौँ। तपाईँको भलो होस्।